अब विद्यालयका आन्तरिक मूल्याङ्कनबाट एसईको रिजल्ट पनि प्रकाशन भइसकेको छ। विद्यार्थीहरूलाई कक्षा 11 मा मेरो यति मार्क्स आयो, मेरो यति जिपिए आयो, अब मैले कुन विषय पढ्न पाउँछु, कुन विषय पढ्न पाउँदिनँ भन्ने दोधार हुन्छ र अब मैले इलेभेनमा कस्तो विषय पढ्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि उनीहरूको मनमा खेलिरहेको हुन्छ हैन। यस्तो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई मैले 11 मा कुन संकाय पढ्दा कति जिपिए अनिवार्य रूपमा ल्याउनुपर्छ, कुन विषयमा कति नम्बर ल्याउनुपर्छ भन्ने जानकारी नहुन सक्छ। त्यसको लागि त्यस्ता विद्यार्थीहरूलाई सजिलो होस् भनेर मैले कक्षा 11 मा भर्ना पाउने मापदण्ड बारेमा ल्याएको छु। अब यसमा चाहिँ तपाईँहरूले कति मार्क्स ल्याउनु भएको छ, कुन सब्जेक्ट पढ्न कति जिपिए, कुन सब्जेक्टमा कति जिपिए आवश्यक पर्छ भन्ने कुरा पनि अनिवार्य नै हुन्छ हैन। यसमा चाहिँ त्यति अङ्क ल्याउनै पर्ने हुन्छ। यदि तपाईँको त्यति अङ्क छैन भने तपाईँले उक्त विषय पढ्न पाउनु हुँदैन। समूह 1 मा चाहिँ छ विज्ञान। तपाईँ यदि विज्ञान विषय पढ्न पाउनुहुन्छ भने विज्ञान समूहका फिजिक्स भयो, केमिस्ट्री भयो, बायोलोजी, गणित वा कम्प्युटर विज्ञान तथा कृषि विज्ञान, कृषि विषय अध्ययनका लागि कक्षा 11 मा भर्ना पाउन कम्तीमा तपाईँले टोटल जिपिए 2 ल्याउनै पर्ने हुन्छ र तथा विज्ञान र गणित विषयमा अनिवार्य रूपमा C+ ल्याउनु पर्ने हुन्छ। यदि तपाईँको त्यति मार्क्स छैन भने तपाईँले आफ्नो विज्ञान संकायमा तपाईँले आफ्नो अध्ययन अगाडि बढाउन सक्नु हुँदैन। त्यस्तै अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययनमा न्यूनतम D+ ल्याउनै पर्ने हुन्छ। यदि तपाईँ साइन्स पढ्न चाहनुहुन्छ भने तपाईँको टोटल जिपिए कम्तीमा 2 हुनैपर्छ र विज्ञान र गणितमा चाहिँ C+ हुनुपर्छ र अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययनमा न्यूनतम D+ तपाईँले ल्याएको हुनुपर्छ। अब समूह 2 मा छ प्राविधिक विषयहरू। प्राविधिक विषयहरू जस्तै भोकेसनल ग्रुपका विषय, एनिमल साइन्स, प्लान्ट साइन्स अनि इलेक्ट्रिकल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ तथा कम्प्युटर इन्जिनियरिङ लागि न्यूनतम जिपिए 1.6 हुनु पर्नेछ। विषयगत ग्रेड निर्धारण गरेका छन्। यसमा चाहिँ तपाईँले टोटल जिपिए 1.6 भयो हुन्छ, त तपाईँले यो विषयमा यति नम्बर ल्याउनुपर्छ भन्ने चाहिँ यसमा कुनै ऊ छैन। आउनुहोस् जाउँ ग्रुप 3 मा छ गणित, भूगोल, लेखा, अर्थशास्त्र, कम्प्युटर साइन्स, टिचिङ म्याथ, मनोविज्ञान, अर्थशास्त्रको तत्त्वहरू, ज्योतिष, cooperative management, business studies, business math अध्ययनका लागि न्यूनतम जिपिए 1.6 ल्याउनु पर्ने छ। तपाईँको टोटल जिपिए चाहिँ सब्जेक्टहरू पढ्नका लागि न्यूनतम 1.6 हुनै पर्नेछ। अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक अध्ययनमा D+ तपाईँले ल्याउनु पर्ने हुनेछ। यदि तपाईँको अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान, सामाजिक अध्ययनमा D+ छैन भने तपाईँले यो समूह 3 मा पर्ने विषयहरू पढ्न पाउनु हुँदैन। र समूह 4 का विषयहरूमा चाहिँ छन् physics education, chemistry education, biology education, teaching साइन्सका लागि न्यूनतम जिपिए 1.6 ल्याउनै पर्ने हुन्छ। तपाईँ यदि physics education, chemistry education, biology education, teaching science पढ्न चाहनुहुन्छ भने तपाईँको न्यूनतम जिपिए 1.6 हुनै पर्नेछ। अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान र सामाजिक विषयमा D+ त तपाईँले ल्याएकै हुनुपर्नेछ। र यदि तपाईँको D+ छैन भने उक्त विषयमा तपाईँले समूह 4 मा पर्ने विषयहरू कुनै पनि पढ्न पाउनु हुँदैन। र तपाईँको टोटल जिपिए 1.6 हुनै पर्नेछ। आउनुहोस् जाउँ समूह 5। समूह 5 मा चाहिँ अङ्ग्रेजी, अल्टरनेटिभ इङ्ग्लिस, टिचिङ इङ्ग्लिस र लिङ्ग्विस्टिक पढ्नका लागि न्यूनतम जिपिए 1.6 ल्याउनु पर्ने हुन्छ। अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययनमा तपाईँको न्यूनतम D+ हुनै पर्नेछ। र समूह 6 मा विषय छ hotel management, travel and tourism अध्ययनका लागि न्यूनतम जिपिए 1.6 ल्याउनै पर्ने हुन्छ। यदि तपाईँ hotel management, travel and tourism अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँको न्यूनतम जिपिए 1.6 हुनैपर्छ। र अङ्ग्रेजी, नेपाली, गणित र सामाजिक अध्ययनमा न्यूनतम D+ तपाईँले ल्याएकै हुनुपर्नेछ। र समूह 7 का अन्तर्गत विषयहरू छ नेपाली, टिचिङ नेपालीका लागि न्यूनतम जिपिए 1.6 हुनैपर्छ। तपाईँ यदि नेपाली, टिचिङ नेपालीमा नै आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँले यासीमा कम्तीमा 1.6 जिपिए ल्याएकै हुनुपर्छ। र अङ्ग्रेजी, संस्कृत, नेपाली र सामाजिक अध्ययनमा न्यूनतम D+ तपाईँले ल्याएकै हुनुपर्नेछ। अनि समूह 8 का विषयहरूमा छ इतिहास, राजनीतिशास्त्र, संस्कृति, गृहविज्ञान, समाजशास्त्र, दर्शन, पुस्तकालय र सूचना विज्ञान, ग्रामीण विकासका अध्ययनका लागि न्यूनतम जिपिए 1.6 हुनैपर्छ। यदि तपाईँको यासीमा टोटल जिपिए 1.6 छ भने तपाईँले यो इतिहास, राजनीतिशास्त्र, संस्कृत, गृह विज्ञान जस्ता विषयहरू पढ्न सक्नुहुनेछ। तर तपाईँले कम्तीमा अङ्ग्रेजी, नेपाली, सामाजिकमा न्यूनतम D+ ल्याएको हुनुपर्नेछ। र समूह 9 का विषयहरू जस्तै introduction to education, instructional pedagogy, health and physical education, population studies, environment education अध्ययनका लागि पनि न्यूनतम जिपिए 1.6 नै चाहिन्छ। प्रायः सबै विषयहरूमा त जस्तो विषयमा खदेखिका मुनिका प्राय विषयहरूमा तपाईँले 1.6 चाहिन्छ र समूह कका विषयहरूमा तपाईँलाई थाहा छ 2 जिपिए ल्याएको हुनुपर्छ। समूह कमा चाहिँ यस्तो साइन्स विषयहरू अलिक टेक्निकल विषयहरू छ र समूह 9 का विषयहरू पढ्नको लागि तपाईँले अङ्ग्रेजी, नेपाली, विज्ञान, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण न्यूनतम D+ त ल्याएको हुनुपर्छ। यदि तपाईँको अङ्ग्रेजी, नेपाली, विज्ञान, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण न्यूनतम D+ छैन भने तपाईँले समूह 9 मा भएका विषयहरू पढ्न पाउनु हुँदैन। र समूह 10 मा चाहिँ कुन कुन विषय छ भने संस्कृत, व्याकरण, साहित्य, न्याय, वेद, नीतिशास्त्र, बौद्ध एजुकेसन र कानुन अध्ययनका लागि न्यूनतम जिपिए 1.6 ल्याउनै पर्ने मापदण्ड छ। अघिको जस्तै यो संस्कृत, व्याकरण, साहित्य, न्याय, वेद, नीतिशास्त्र, बौद्ध एजुकेसन र कानुन अध्ययनका लागि तपाईँ न्यूनतम जिपिए 1.6 ल्याएकै हुनुपर्छ। अङ्ग्रेजी, संस्कृत, नेपाली, सामाजिक अध्ययनमा न्यूनतम तपाईँ D+ ल्याएकै हुनुपर्नेछ। र समूह 11 मा विषय छ आम सञ्चार, ह्युमन भेल्यु एजुकेसन र कानुन अध्ययनका लागि न्यूनतम जिपिए 1.6 चाहिन्छ तथा अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययनमा कम्तीमा तपाईँले D+ ल्याएकै हुनुपर्छ। समूह 12 का विषयहरूमा छन् Maithili, Hindi, Newari, French, Japanese, Urdu, German, Chinese र अरू भाषा अध्ययनका लागि न्यूनतम जिपिए 1.6 र अङ्ग्रेजीमा न्यूनतम D+ ल्याएको हुनुपर्छ। यदि तपाईँले विभिन्न भाषाहरूको बारेमा पढ्न चाहनुहुन्छ जस्तै मैथिली, हिन्दी भयो, जापानिज, उर्दू, चाइनिज जस्ता अरू विषयहरू, अरू भाषाहरू पनि पढ्न चाहनुहुन्छ तपाईँको टोटल जिपिए 1.6 हुनुपर्छ र तपाईँले अङ्ग्रेजीमा पनि न्यूनतम D+ ल्याएको हुनुपर्छ। र तपाईँले समूह 13 मा पर्ने विषयहरू जस्तै डान्स भयो, म्युजिक, स्कल्पचर अनि पेन्टिङ, एप्लाइड आर्ट, स्पोर्ट्स र अरू विषयमा न्यूनतम जिपिए 1.6 तथा अङ्ग्रेजी न्यूनतम D+ ल्याएको हुनुपर्छ। यदि तपाईँ dance, music, sculpture, painting, applied art, sports र अरू अन्य विषयहरू पढ्न चाहनुहुन्छ भने तपाईँले अरू विषयमा जस्तै 1.6 जस्तै यो इङ्ग्लिस बाहेक अरू विषयमा 1.6 हुनुपर्छ र तथा अङ्ग्रेजीमा चाहिँ न्यूनतम D+ ल्याएको हुनुपर्छ। तपाईँले यदि डान्समा तपाईँले यदि इन्ट्रेस्ट छ भने तपाईँ त्यो पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँ 1.6 जिपिए ल्याएको हुनुपर्छ अन्य विषयहरू र इङ्ग्लिसमा चाहिँ D+ ल्याएको हुनुपर्छ। यदि म तपाईँहरूलाई यो भिडियो सक्नुभन्दा अगाडि के सुझाव दिन चाहन्छु भने तपाईँहरूले अब अहिले कुन कलेज पढ्ने, कस्तो कलेज पढ्ने, म अब यस्तो विषय पढ्ने, म अब नेपालको टप कलेजमा पढ्छु भन्नै पर्दैन। यदि तपाईँले जुन कलेजमा पढे नि त मेहनत तपाईँले गर्ने हो। यदि तपाईँले मेहनत गर्नुहुन्छ भने तपाईँ जुनसुकै कलेजमा पढे पनि तपाईँले राम्रो मार्क्स ल्याएर नि 11 12 पास गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पढ्ने इन्ट्रेस्टै छैन, अब मनै छैन, घर परिवारको करकापले पढायो भने तपाईँले नेपालको जस्तो सुकै कलेजमा पढे पनि तपाईँको शिक्षा क्षेत्रमा अगाडि बढ्न तपाईँलाई गाह्रै हुन्छ होइन। पनि तपाईँले हो, तपाईँले पढ्ने हो। कलेजमा पढाउने विषयहरू एउटै हो, पढाउने तरिका सरहरूको प्रायः सबै सरहरूले राम्रै पढाउनुहुन्छ। कि तपाईँहरूले यति बुझ्नुहोस् कि पढ्ने आफूले हो, मेहनत आफूले गर्ने हो। मेरो साथीको लैलैमा लागेर म साथीले यो कलेजमा पढ्यो, म पनि त्यही कलेजमा पढ्छु भन्ने होइन। तपाईँले जुन कलेज मन लाग्यो, जुन तपाईँ कलेज तपाईँ घर नजिक छ त्यही कलेजमा पढ्नुहोस्। तपाईँलाई त्यसले ऊ पनि हुनेछ, हेल्पफुल पनि हुनेछ होइन। पढ्ने तपाईँले हो, यति बुझ्नुहोस् कि पढ्ने तपाईँले नै हो, अरूले पढ्दैन। जस्तो सुकै ठुलो कलेजमा पढे पनि इक्जाममा यी सरहरूले आएर तपाईँको एन्सर लेखिदिने होइन, तपाईँ लेख्ने तपाईँले नै हो, पढ्ने तपाईँले नै हो। जुनसुकै कलेजमा पढे नि आफूले जुनसुकै कलेजमा पढे नि हुन्छ, म यस्तो कलेजमा पढ्छु उस्तो कलेजमा पढ्छु भन्नै पर्दैन होइन। त्यसैले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले जुन सब्जेक्ट मन लाग्छ त्यही सब्जेक्ट पढ्नु। घर परिवारले मलाई साइन्स पढ भनेको म साइन्सै पढ्छु होइन। तपाईँले जुनसुकै तपाईँलाई यदि आर्टमा इन्ट्रेस्ट छ भने तपाईँले आर्टमै आफ्नो करियर बनाउन सक्नुहुन्छ होइन। तपाईँलाई जुनमा इन्ट्रेस्ट छ त्यहीमा पढ्नु। तपाईँलाई अब मेरो साथीले यो सब्जेक्ट पढ्यो म पनि त्यही सब्जेक्ट पढ्छु होइन, त्यसले त्यो पढ्यो उसको त्यही इन्ट्रेस्ट होला त्यो पढ्यो। अब मलाई जुन इन्ट्रेस्ट छ म त्यही पढ्छु भन्नुहोस्। आफूलाई जुन इन्ट्रेस्ट छ त्यहीमा करियर बनाउनु भन्दै बिदा हुन्छु। र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै उपयोगी सूचनाहरू लिएर फेरि नै आउने छु। अहिलेलाई चाहिँ बाई बाई।